पहिला प्रथम नमस्कार। यस इचङु नारायण मेलाको लागि चाहिँ अब यहाँ जुन तयारीमा भर्खर भर्खर यो कुण्डल बन्दैछ हाम्रो, लगभग हिजोसम्म काम हुँदै थियो 8 बजीसम्म। लगभग अहिले कुण्डल चाहिँ तयारी भयो। यो चार नारायण यसै मन्दिरमा छन्। यो मूर्तिहरू 16वटा मूर्ति छ हाम्रो यसमा, तर भित्र चाहिँ लक्ष्मीनारायण मूर्ति हालेका छन्। त्यो भित्र आज यसमा चाहिँ पानी जमिन्छ, पानी पोखरीमा चाहिँ पानी जम्मा गर्ने गर्नेछ। यसको लगभग अब आज सक्यो, तर अब सरसफाइको लागि चाहिँ हुँदैछन्। आज हाम्रो मेलाको सुरुवातमा चाहिँ मेला त अस्तिदेखि नै हो, हाम्रो एक महिना मेला लाग्छ यही के कार्तिकको चाहिँ। अब यो हाम्रो भरेबाट सुरु हुन्छ मेलाको लागि चाहिँ, मन्दिरको लागि चाहिँ सरसफाइ सजावटको लागि चाहिँ फुलमाला त्यो तयार गर्दैछौँ। त्यसपछि हाम्रो झलर भन्छन्, यो पनि अब अहिले भर्खर नाप्दैछु म, तर लगभग सकिएको छ। अलिअलि नपुगे सिलाइमा चाहिँ अलिअलि नपुगेको चाहिँ फेरि नाप्दैछन्, यसको लागि तयारीमा छ। अनि अर्को कुरो के हो भने हामी भोलि एकादशीको दिन चाहिँ भजन कीर्तन गर्छन् हाम्रो चौतालमा, दिनभरि नै हुन्छ, प्रसाद ग्रहण यस्तो गर्छन्। भक्तजनहरू आउनेलाई चाहिँ यसो आनन्द यसको भजन देउताको यसो भजन सजन कीर्तन गरेर आउँदाखेरि भक्तजनलाई अलिकति मन शान्त हुने हिसाबले गर्दाखेरि भजन कीर्तन हुन्छ। र हाम्रो बस यो जुन गाडीको मोटरसाइकल गाडीहरू बसहरू आउनेलाई सुविधा चाहिँ हाम्रो स्वयंसेवकहरू भाइहरू बसेका छन्। त्यसको लागि अब भक्तजनलाई चाहिँ सजिलोपन मोटरसाइकललाई राख्ने ठाउँ व्यवस्था गरेका छन्। अब बाटो लगभग आज सरसफाइतिर पनि लागिरहेका छन् सबैजना।
अब म भन्न चाहन्छु कि अब हाम्रो नेपालमा अथवा विदेशमा हुने सबैलाई यो नारायण थानमा सबैलाई आओस् र सबै भक्तजनहरूले इचङु नारायण मन्दिर छ भन्ने कुरा सबैलाई थाहा दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यो व्हाइट गुम्बाको ठ्याक्कै अपोजिट हो त्यो इचङु नारायण चाहिँ अलिकति यो प्रचार प्रसारले अलिकति कमी भएको हुनाले मान्छेलाई कति काठमाडौँमा मान्छेलाई पनि त्यति थाहा नभएको हुनाले सम्पूर्ण भक्तजनहरूलाई चाहिँ म आज यो कार्तिक महिना चाहिँ मेला लाग्छ। मेला लागेको साथसाथै यो हाम्रो एकादशीमा चाहिँ ठुलो एकादशीमा चाहिँ मेला लाग्छ, भव्य मेला लाग्छ। त्यो मेलामा चाहिँ सम्पूर्ण भक्तजनहरूलाई यहाँ दर्शन गर्न आउनुहोला भन्न चाहन्छु। हामी यो स्वयम्भूबाट 1.5 किलोमिटर हो। सम्पूर्ण भक्तजनलाई यहाँ मन्दिरमा आइदिन, हाम्रो धर्म कमाउन आइदिन भन्न म चाहन्छु। यसैले म उपाध्यक्षको नाताले सम्पूर्ण भक्तजनलाई नमस्ते गर्न चाहन्छु।
हुँदैन के अरे, भगवान्को अनुहार देखेको छैन, छोपिदिनु भएको छ भगवान्ले।
सर्वप्रथम त अब भोलिको हाम्रो यो जुन चाहिँ चार नारायण मध्येको कान्छो नारायणमा भोलि भेट हुन्छ मेलाको लागि सम्पूर्ण कुराहरू तयारी भइसकेको अवस्था छ। जुन मन्दिर सिँगार्ने काम चाहिँ आज हाम्रो बेलुकादेखि मन्दिर सिँगार्ने, जसरी यो फुलको हाम्रो बगैँचा छ, यो फुलको मालाहरू बुन्नेदेखि लिएर सम्पूर्ण कामहरू सकिसकेको अवस्थामा हामीले चाहिँ बेलुका चाहिँ हामी लगभग 12 बजेसम्म हामी चाहिँ यो हाम्रो इचङु नारायण मन्दिरमा फुलको मालाहरू लगाएर हामीले चाहिँ सिँगार्ने काम गर्छौँ। र भक्तजनहरूको लागि चाहिँ हामीले आवश्यक चिजहरू के के हुनसक्छ त, जस्तै बाटोमा हिँड्नलाई बाटो अप्ठ्यारो खाल्डाखुल्डी छन्, यो बाटोहरूको लागि हामीले बाटो अहिले डोजर, रोलर, पानी ट्याङ्कर राखेर हामीले यो खाल्डाखुल्टी पुर्ने कामहरू सुरु गर्दैछौँ आजको दिनमा। र भोलिको दिनको लागि हामीले चाहिँ लाइन व्यवस्थाको लागि हामीले चाहिँ सुरक्षा निकाय प्रहरीसँग सहकार्य गरेको छौँ, त्यसै गरेर सशस्त्र प्रहरीसँग सहकार्य गरेका छौँ, त्यही गरेर हामीले रेड क्रससँग सहकार्य गरेर यो लाइन व्यवस्थापनको लागि चाहिँ हामीले चाहिँ यो मेलालाई मिलाएका छौँ। र यहाँका विभिन्न सङ्घ संस्थाबाट पनि हामीलाई त्यत्तिकै सहयोग पाएको छ। महिला समूह अनि त्यसै गरेर आमा समूहदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूले पनि यो मन्दिरको, हाम्रो मन्दिर, हाम्रो यो नागार्जुनको गौरवको मन्दिर हो, यो ऐतिहासिक मन्दिर हो भन्ने सबैले आफ्नो अपनत्व लिएर चाहिँ यो मन्दिरलाई कसरी हुन्छ विश्व सामु चिनाउने, नेपालमा मात्र नभइकन विश्व सामु चिनाउन पायो भने अझ राम्रो हुन्छ भन्ने हिसाबमा सबैले आफ्नो तह तप्काबाट चाहिँ सायद यहाँको जनप्रतिनिधिहरू, त्यसै गरेर हाम्रो चाहिँ यहाँको स्वयंसेवकहरूदेखि लिएर सम्पूर्णले यो हाम्रो मन्दिरको गौरव हो, यो मन्दिर भनेको चिज चाहिँ हामीले चाहिँ यसलाई संरक्षण गर्नुपर्छ भनेर सबै आफ्नो ठाउँबाट अहोरात्र रूपमा खटेर हिँड्नुभएको छ। हाम्रो चाहिँ आउने भक्तजनहरूको लागि स्वागत गेटहरू चाहिँ आज बेलुकादेखि हामी राख्छौँ। यो वडा नगरबाट चाहिँ हामीले चाहिँ यो गरेको छौँ। नगर प्रमुखज्यूले पनि यसको लागि नगर प्रमुख, उपप्रमुखदेखि लिएर दसैँ वडाका जनप्रतिनिधिहरूले पनि यो हाम्रो ऐतिहासिक ठाउँको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ यो ठाउँमा चाहिँ धेरै सहयोगहरू गरिरहनु भएको छ। र हामीले वडाको तर्फबाट पनि आफूले सकेका कुराहरू कुनै पनि कुराहरूलाई चाहिँ बाँकी नराखिकन हामीले के गरेर हुन्छ यो ठाउँलाई पर्यटकीय क्षेत्र कसरी बनाउने भनेर पनि हाम्रो नगर वडा अहोरात्र खटिरहेको छ। सम्पूर्ण भक्तजनहरूमा यो हाम्रो चाहिँ चार नारायण मध्ये कान्छो नारायण हो र यो मन्दिरमा आइसकेपछि आफूले सोचेका, आफूले चाहिँ मनमा राखेका कुराहरू पूर्ण रूपमा पुरा हुन्छ भन्ने एउटा जनविश्वास पनि भएको कारणले गर्दाखेरि म भन्छु तपाईँहरूको रोग व्याधि त्यस्तो केही छ भने तपाईँहरूको मना यो चाहिँ मेरो रोग निको होस्, मेरो चाहिँ सन्तान फुलोस् फलोस् भन्ने भावना राख्नुभएको छ भने पक्कै पनि इचङु नारायणमा दर्शन गरिसकेपछि यो तपाईँहरूले गर्नुभएको धर्म या तपाईँहरूले यहाँ दर्शन गरिसकेपछि यसको चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ पाउनुहुनेछ। तपाईँहरूले सोध्नुभएको चाहिँ कुराहरू तपाईँहरूले पाउनुहुनेछ। यो चाहिँ तपाईँको चाहिँ एउटा शक्तिशाली भगवान् भएको कारणले गर्दाखेरि पनि यो तपाईँहरूले इच्छाका कुराहरू, मनोकाङ्क्षाहरू चाहिँ पुरा हुन्छ। त्यसैले गर्दाखेरि यो हाम्रो चाहिँ इचङु नारायण मन्दिरमा आएर दर्शन गरिदिनुहोस्। तपाईँहरूलाई कुनै पनि असुविधा हुने छैन। तपाईँको चाहिँ स्वास्थ्यदेखि लिएर तपाईँको चाहिँ सम्पूर्ण सुरक्षाहरू तपाईँहरूलाई हामी जनप्रतिनिधि भएको कारणले गर्दाखेरि, म वडा अध्यक्ष भएको कारणले गर्दाखेरि तपाईँहरूको सुरक्षाको लागि हामीले के गर्नुपर्ने हो, तपाईँको चाहिँ सुरक्षा यहाँ छ, तपाईँलाई त्यस्तो अप्ठ्यारो छैन, तपाईँहरू आइदिनुहोस्। देश विदेशमा रहनुभएका सम्पूर्ण भक्तजनहरूलाई पूर्ण एकचोटि चाहिँ तपाईँहरूलाई यो मन्दिरमा आएर दर्शन गरिदिनु हुन अनुरोध गर्दै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।